छैन बाबु, के गर्नु,
किन नबनाउनु भएको त नि?
बनाउन के अरे मानेन क्या यो।
बुढो मान्छे मरिहाल्यो।
अनि नबनेको? अनि माथिबाट बनिन्छ नि त तपाईँको नागरिकता। बाजे हिँड्नुभएको?
अब टाढो छ माइती,
अनि अहिले तपाईँले भत्ता थाप्नु भएको छैन त्यही भएर
ल सेवा र सेवा
छैन।
आत्तो हिमो। अनि कसरी खानुहुन्छ, कसरी गुजारा चलाउनुहुन्छ,
यिनीहरू।
अब के गर्नु बाबु, त्यही
लु जानु जानु जानु।
के गर्नुहुन्छ?
जसलाई माया दया लागेपछि छ छोरीहरू एक गाँठ
कहाँ जन्मिनुभएको 2 सालमा तपाईँ?
माइती तेलकुडी,
तेलफुल भने कहाँ हो?
यहाँ बौनीदेखि पश्चिम, हर्सादेखि पूर्व।
मोरङै भएर होइन त?
मोरङे।
मोरङमै जन्मिनु भएको। अनि नागरिकता बनाएकै छैन कि हराएको?
बनाएकै छैन बाबु, के गर्नु,
किन नबनाउनु भएको त नि?
बनाउन के अरे मानेन क्या यो।
बुढो मान्छे मरिहाल्यो।
अनि नबनेको? अनि माथिबाट बनिन्थ्यो नि त तपाईँको नागरिकता।
बनाउन मानेन नि त नि।
अब टाढो छ माइती।
अनि अहिले तपाईँले भत्ता थाप्नु भएको छैन त्यही भएर। अनि कसरी खानुहुन्छ त, कसरी गुजारा चलाउनुहुन्छ,
अब के गर्नु बाबु, त्यही
के गर्नुहुन्छ?
जसलाई माया दया लागेपछि छ छोरीहरू एक गाँठ दिन।
जुन किसिमले घरहरू चाहिँ भत्किएका थिए, छानाहरू उडेर एक किसिमको चाहिँ कहली लाग्दो दृश्य हामीहरूले देख्यौँ। त्यसै दृश्यलाई हामीले चाहिँ हाम्रो भावनामा चाहिँ चोट पुगेको कारणले गर्दाखेरि तपाईहरूलाई हामीहरूले सानो, धेरै ठुलो होइन, हामीले जति सक्यौँ त्यति।
हजुरको नाम चाहिँ के हो?
मेरो भारती ऋषिदेव।
भारती ऋषिदेव। तपाईँहरू कति, तपाईँहरूकै समुदाय बस्नुहुन्छ यहाँ? कति घर हुनुहुन्छ?
हामीहरू यहाँ हामीहरूको समुदाय भनेपछि एक घर, दुई, तिन घर, चार घर, पाँच घर यहाँ छन्।
हजुर, 5 घर है।
हजुर
यो हावाले अस्ति कतिवटा घरहरू यहाँ उडाएको छ?
हजुर,
हावाले कति घरहरू उडायो?
पाँच घर, पाँच घर, पाँच घर यतापट्टि चाहिँ पाँच घर गएको छ।
हजुर, 5 घर उडाएको।
हजुर।
दर्शक महानुभावहरू, अहिले हामी मोरङको कानेपोखरी गाउँपालिका वार्ड नम्बर 4 को यो खुरिया भन्ने ठाउँमा छौँ र यहाँ विशेषतः आज हामी राहतको कार्यक्रम लिएर आएका छौँ। अस्ति भर्खर गएको हावाहुरीले धेरैजनाको घरहरू उडाएको छ होइन, घरको छानाहरू एकदमै तहस नहस बनाएको छ, घरहरू नै तहस नहस बनाएको छ र बस्न नसक्ने अवस्था भइसकेपछि यहाँ हामीले हिँड्दै जाँदाखेरि जानकारी पाएपश्चात आज राहतको कार्यक्रम लिएर आएका छौँ र शैक्षिक अभियन्ता प्रदीप कुमार राईको साथमा आएका छौँ। र आज मसँग यो केही व्यक्तिहरू तपाईँहरूको माझमा लिएर आइरहेको छु। उहाँहरू उमेरले लगभग 75 वर्ष क्रस पनि गरिसक्नु भएको छ होइन, तर पनि अहिलेसम्म उहाँले नागरिकता छैन उहाँसँग र सामाजिक सुरक्षा भत्ताबाट पनि उहाँ वञ्चित भइराख्नु भएको छ। राज्यले दिएको सुविधा पनि उहाँले पाउनु भएको छैन, किनभने उहाँको नागरिकता नबनाएको कारणले गर्दाखेरि। र उहाँ एउटा प्रतिनिधिमूलक पात्र हो र यस्ता समस्याहरू राज्यको कुना काप्चामा धेरै हामी भेट्न सक्छौँ। त्यस कारणले यस्तोमा चाहिँ सम्बन्धित निकायले र स्थानीय जनप्रतिनिधिहरूले, स्थानीय समाजसेवीहरूले यस्तो कुरामा ध्यान दिन जरुरत छ, ताकि जनताले आफूले पाएको अधिकारबाट होइन, सेवा सुविधाबाट पनि वञ्चित हुनु नपरोस्।
छोरा छोरी अनि दुई भाइ छोरा।
ए,
तर छैन खसिदिएको छोराहरू।
कति वर्ष पुग्यो थाहा छैन है।
छोराहरू छैन कि
अनि उयो थापिदिन्छ त भत्ता?
दिन छैन।
के गर्नु बाबु, नगरिते भएको छैन मलाई त,
नागरिकतै बनाएको छैन।
सत्तरी लाग्दैन।
नागरिकतै बनेको छैन तपाईँको अहिलेसम्म? किन बनिएन?
किन बनेन।
तपाईँ कति वर्ष भयो नेपालमै जन्मिनु भएको कि?
यही नेपालमै हो।
नेपालमै
नेपालमै जन्मेको मान्छेको नागरिकता बनिएन?
म 2 साले
तपाईँ 2 साले हो? 2 सालले त अनि तपाईँ त धेरै पुग्नु भयो त, 75 वर्ष के को 76 वर्ष पुगिसक्नु भयो त नि।
त्यो पनि
कहाँ जन्मिनु भएको 2 सालमा तपाईँ?
माइती तेलकुडी,
तेलफुल भने कहाँ हो?
यहाँ बौनीदेखि पश्चिम, हर्सादेखि पूर्व।
मोरङै भएर होइन त?
मोरङे।
मोरङमै जन्मिनु भएको। अनि नागरिकता बनाएकै छैन कि हराएको?
बनाएकै छैन बाबु, के गर्नु,
किन नबनाउनु भएको त नि?
बनाउन के अरे मानेन क्या यो।
बुढो मान्छे मरिहाल्यो।
अनि नबनेको? अनि माथिबाट बनिन्थ्यो नि त तपाईँको नागरिकता।
बनाउन मानेन नि त नि।
अब टाढो छ माइती।
अनि अहिले तपाईँले भत्ता थाप्नु भएको छैन त्यही भएर। अनि कसरी खानुहुन्छ त, कसरी गुजारा चलाउनुहुन्छ,
अब के गर्नु बाबु, त्यही
के गर्नुहुन्छ?
जसलाई माया दया लागेपछि छ छोरीहरू एक गाँठ दिन्छ।
तपाईँको छोरी हो?
हजुर, साइली छोरी।
साइली छोरी? साइली छोरीको त नागरिकता होला नि त।
मेरो पनि छैन।
तपाईँको पनि नागरिकता छैन?
छैन।
कसैको नागरिकता छैन क्या परिवारकै?
बुढाको छ नागरिकता, मेरो छैन।
हजुर, बुढाको चाहिँ छ?
छ।
तपाईँ श्रीमान हो? ज्वाइँ हो तपाईँको?
हजुर।
तपाईँ चाहिँ एक्लै बस्नुहुन्छ नि एउटा घरमा, त्यो अस्ति छाना उडेको घरमा होइन?
अँ, बनाएको।
त्यो छाना बनाउनु बाँकी छ? कसले बनाइदियो?
नातिले।
नातिले बनाइदियो?
हजुर।
टिन चाहिँ थियो त्यहाँ उडाएको टिन?
छ।
थियो।
ए, समाजसेवी है, हजुरको नाम बताइदिनुहोस् न।
हजुर, मेरो अमृत बहादुर लिम्बू भने।
हजुर, तपाईँ यो वार्डमा के काम गर्नुहुन्छ?
म यो वार्डको समाजसेवी पनि हो। कानेपोखरी गाउँपालिका वार्ड नम्बर 4 को नेपाली काङ्ग्रेसको यो टोल 5 नम्बर टोल समितिको म सभापति पनि।
टोल समितिको सभापति होइन त?
हजुर
तपाईँको टोलमा हुनुहुन्छ, बस्नुहुन्छ है उहाँ?
हजुर।
उहाँको उमेर अहिले 75 वर्ष पुग्यो भनिदिन्छ हो, 2 साले भरे हो
उहाँ 2 सालको
अहिले। तर उहाँको हातमा चाहिँ नेपाली नागरिकता छैन भन्ने कुरा छन्, के कारणले भएन?
छैन।
उहाँ त नेपालमै जन्मेको भन्नुहुन्छ,
उहाँ जन्मिनु चाहिँ नेपालमै मात्रै होइन, यहीँ नै जन्मिनु भएको। तर उहाँको श्रीमानको नागरिकता चाहिँ वंशजको नभएर जन्मसिद्ध मात्रै उहाँको श्रीमानको नागरिकता भएको हुनाले जन्मसिद्धको नागरिकता दिनको लागि 15 दिन एकपटक खोलेको थियो, एकपटक 7 दिनसम्म खोलेका थियो।
तपाईँहरूलाई थाहा छ? हजुर,
त्यतिखेर उहाँ जानु भएन। हामीले जाउँ न त त्यो नागरिकता निकाल्न भन्दाखेरि उहाँ जानु भएन।
यो कहिलेको कुरा हो?
यो भनौँ अब तपाईँको यो 5-6 महिना त
5-6 महिना अगाडिको कुरा होइन? तपाईँ किन जानु भएन अनि हजुरमा? 5-6 महिना अगाडि तपाईँलाई बोलाउनु भएको रहेछ नि त उहाँहरूले, कुरा बुझ्नु भएन कि राम्रोसँग?
होइन, खेतला जानु भएछ कि।
खेतला जानुभएको थियो, टाइम टेबल मिलेन होइन त?
हजुर हजुर, खेतला जानुभयो।
अब अनि उहाँहरूले नागरिकता बनाइदिने प्रयास गर्नु भने जानुहुन्छ कि हुन्न तपाईँहरू?
जाने।
जाने हो? तपाईँले नागरिकता बनाउनु भयो भने त अहिले महिनाको कति? 2000 पाउनुहुन्थ्यो। हेर्नुहोस् त, तपाईँलाई अहिले यो बुढेसकालमा, यो वृद्ध उमेरमा 2000ले त धेरै ठुलो सहायता हुन्थ्यो नि त होइन? अब जानुहुन्छ कि हुन्न तपाईँ?
जाने।
किन नजानु भएको पहिला चाहिँ अनि? हजुर,
खेतला जानुभयो कि अनि त्यही भएर।
ल हो, जानु पर्दैन त। तपाईँलाई नाति नातिनाको धनी भइसक्नु भयो, नागरिकता छैन,
नाति नातनाको भन्दा पनि
के छ अब त्यसको लागि तपाईँहरूले केही पहल गरिदिनुहुन्छ कि?
यो यस्तो छ हजुर।
अब सोझा सिधा मान्छेहरू होइन, कतिपय कुरा थाहा हुँदैन उहाँ।
जन्म अहिले राज्यले नै अहिले चाहिँ तपाईँको जन्म नेपाल सरकारले नै अहिले जन्मसिद्ध नागरिकता भएका आमा बुबा श्रीमती छोराछोरीलाई नागरिकता दिने अहिले चाहिँ तपाईँको माथि प्रावधान छैन, त्यो कानुन बनेको छैन।
हजुर हजुर,
अब त्यसैले गर्दा पनि अहिले रोकिएको छ। त्यो प्रावधान भयो, त्यो खुलियो भने चाहिँ उहाँको हामीले जसरी भए पनि नागरिकता बनाइदिने हाम्रो।
होइन, उहाँको त के छ भन्दाखेरि तपाईँ नेपालमा जन्मेको भनेर सरजमिन गर्नलाई पर्याप्त मानिसहरू छन् होइन, स्थानीय सरकारले सिफारिस गरेको खण्डमा त बनाउन सक्छन् नि होइन त?
अब नेपालमा त जन्मेको हो, तर अहिले चाहिँ वंशज हजुर स्थानीय सरकारले सिफारिस गरे तापनि अहिले वंशजको जुनको नागरिकता वंशजको छ त्यसको छोराछोरीले मात्रै नेपाली नागरिकता पाउने र उहाँको चाहिँ तपाईँको श्रीमानको चाहिँ जन्मसिद्ध भएकोले आफन्तहरू हुन्छ, आफन्तहरूको पनि तपाईँको वंशजको भए तापनि उहाँको श्रीमानको चाहिँ जन्मको नागरिकता भएकोले गर्दा उहाँले अहिले नागरिकता पाउनबाट उहाँ वञ्चित हुनुभएको छ।
हजुर हजुर, उहाँको दाजुभाइहरू आफन्तहरू कोही हुनुहुन्न?
अहिले नेपाल सरकारले त्यो नीति अहिले तपाईँको अब लागू गरेपछि चाहिँ उहाँको निकालेर उहाँलाई जसरी भत्ता खुवाउने हाम्रो चाहिँ धारणा चाहिँ हो।
हजुर हजुर, त्यसको लागि चाहिँ जस्तै यहाँ स्थानीय तपाईँको गाउँपालिकाको अध्यक्ष को हुनुहुन्छ?
अहिले धनबहादुर राई गाउँपालिकाको अध्यक्ष चाहिँ हाम्रो चाहिँ ताराबहादुर काफ्ले हुनुहुन्छ।
गाउँपालिकाको अध्यक्ष ताराबहादुर काफ्ले, उहाँसँग कुरा गर्नुभएको चाहिँ छैन?
उहाँसँग चाहिँ हामीले अब यो कुरा गरेको पनि छौँ र अब अहिले जन्मसिद्ध नागरिकताको चाहिँ हुनेको चाहिँ परिवारको नागरिकता चाहिँ दिन नमिल्ने भएकोले गर्दा यो माथिबाट नै नेपाल सरकारले त्यो दिने प्रावधान भयो भने चाहिँ अब चाहिँ वडा अध्यक्षले तपाईँले भनेको जस्तो वडा अध्यक्षले नागरिकताको अनुसूचीमा एकमा उहाँले सिग्नेचर गरेपछि उहाँको चाहिँ शनाखत गर्ने चाहिँ तपाईँको छोरा या दाजुले शनाखत गरेपछि उहाँले नागरिकता पाउँछ र अहिले त्यो
नै लागेको छ चढ त।
गर्छौँ भनेर उहाँहरूले यो सहयोग जुटाइदिनु भएको छ।
जन्मसिद्ध।
यसमा चाहिँ Bhutanese Nepali Organization of Baltimore Maryland USA का चाहिँ साथीहरू हुनुहुन्छ, जसले चाहिँ यस कोभिड-19 कोरोना भाइरसमा लकडाउन भएको बेला चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ थोरै भए पनि सहायता पुगोस्, राहत पुगोस् भन्ने उद्देश्यले चाहिँ उहाँहरूले गर्नुभएको छ। यसको संयोजक गर्नुभएको छ। यो कार्यक्रमको, यो राहत कार्यक्रमको संयोजक हुनुहुन्छ डिबी नाछिरिङ राई। उहाँ चाहिँ पथरी शनिश्चरे क्याम्पमै हुर्किएर बढेर चाहिँ आज आइओएम को माध्यमबाट अमेरिका पुग्नु भएको छ र उहाँ सामाजिक कार्यकर्ता पनि हुनुहुन्छ। ल यता।
ए यो भयो।